होइन, डाक्टर साहबको हेरौँ।
हात सिधा गर्नु फेरि। 50% छ हजुरको पोजिटिभ इनर्जी
अहिले भर्खर मेडिसिन उठेको।
हो।
अब फुल गर्न सकिन्छ?
अन अफ गरौँ है।
हस्।
कति छ, कति पर्सेन्ट छ?
40-50% छ।
40-50। राम्रो चिज रहेछ।
अब यसको लेचर एन्टिना पनि छ, जर्मनतिर पाउँछ त्यो होइन, बेलायतमा पनि पाउँछ, स्विजरल्यान्डमा पनि पाउँछ होला।
अब लगाउनु त।
100 ओभरमा।
त्यो हामीले देख्दैनौँ होइन, अथवा अरूको एउटा रेडिएसन बनायो भने चाहिँ मान्छेको कालो निलो।
बढ्यो होइन?
बढ्यो, धेरै बढ्यो त्यो।
अब जिरोमा आयो नि।
मेरो फोन छ नि, ट्याक्कै टेलिफोन।
अब लगाउनु त।
पुरा नेगेटिभ।
औरा साइन्स हो यो। अब यसको लागि अझै साइन्टिफिक रूपमा अझै विश्वव्यापी हुन टाइम लाग्छ।
के भयो? अनब्यालेन्स हो कि जिरो?
होइन, जिरो हो।
जिरो भयो।
अब फेरि तुरन्तै बढिहाल्छ। मैले केही पनि गरेको छैन है। अब त्यो उहाँले हल्ला होइन, हामीले पक्रिनै आउँछ।
दृष्टिबाधा हुन्छ कि औरा हो।
मलाई हेर्नु। अब हजुर लगाइदिनु त।
फुल छ अहिले त।
50% फाइदा भयो।
उहाँले त त्यो मेरो फोटोबाट नै प्रयोग गर्नुभएछ क्या।
हजुर।
ओरा नभएको मान्छेले मेरो फोटो समातेर राखेको।
समातेर फोटो पर्समा राख्दै हिँड्दा पनि बढ्छ।
है, तर पर्समा त फेरि पछाडि राखिन्छ नि होला, त्यो जाने
होइन, जता राखे पनि हजुरको रेडिएसन दिइराखेको हुन्छ।
अब यसमा
तर यसको इफेक्ट मलाई छिटो गर्छ कि औराहरू चलाउँदाखेरि मजाले जाने भयो।
यो मैले हजुरलाई चाहिँ
औरैमा आखिर।
अब अपन स्कैनर के बारे में देखेंगे। ओरा स्कैनर, ओरा स्कैनर देखिए, ये दिल्ली का ब्रांड है। उनका सर का शायद नाम लेना ठीक नहीं है, उनका बिहेवियर भी ठीक नहीं था जिन्होंने भेजा है। दिल्ली के ये सर हैं जो स्कैनर बेचते हैं, ठीक है, उनका काम है, कर रहे हैं। 16,000 लगभग का बेचते हैं और डिस्काउंट करके 12,000 में दे देते हैं। ये स्कैनर है, इसमें ये इस तरह से ये ऑन कर देते हैं स्विचेस, ये ऑन किया है और इसमें ये एक बोर्ड आता है, ये बोर्ड आता है जिसमें ये अलग अलग ये चीजें बनी हुई है। जैसे पॉजिटिव एनर्जी देखनी है, नेगेटिव एनर्जी देखनी है, तो इसमें यहाँ कहीं इसका दे रखा है। ये पॉजिटिव की दो डिबिया ली है, प्लस भी, ये पॉजिटिव का plus V plus V, positive energy देखनी है तो उसके लिए क्या करना है, इसको यहां फिट करना है और इसको यहां फिट करना है, और जहां की आपको एनर्जी देखनी है वहां की पॉजिटिविटी के लिए ऐसा ध्यान करना है, इस तरह से नापना है उसको। यहाँ की पॉजिटिव पहले ध्यान लेना है, यहाँ की इस रूम की पॉजिटिविटी बताइए, इस रूम की पॉजिटिविटी बताइए, और इस तरह से करना है, कितनी पॉजिटिविटी ये बताएगा, है ना। ये स्कैनर इस तरह से काम करता है, लेकिन ये ढंग से काम करता नहीं है। आप कॉपर वाला जो करते हैं वो लोग ही बता पाएंगे इसको कि कैसे करना है। इसमें सेंसर में अंदर कुछ है नहीं है, एक मशीन लगा रखी लेकिन उस सेंसर का कुछ वर्क करता नहीं है। जो सर ये बनाते हैं बेचते हैं उनसे खुद बात हुई है और सारा रिकॉर्ड मेरे पास है, कोई चाहे तो लिंक में मैं डाल दूंगा डिस्क्रिप्शन में कि उन्होंने पहले कैसे कहा तो ये खरीद लीजिए, पूरा रियल बता देगा। और फिर क्या कहते हैं, ये तो रोड होती है वैसा ही है, ये जो कॉपर की रोड होती है ना, कॉपर की रोड, उससे जो देखते हैं वैसा ही ये काम करता है। इसके अंदर का कोई मीनिंग नहीं है, खाली अंदर की फीलिंग होती है, वही काम होता है। ऐसा कीजिए और यहाँ की पॉजिटिविटी कितनी है देखिए, ऐसा करेंगे ये बताएगा यहाँ की पॉजिटिविटी कितनी है, ये जितना दूर जाएगा। तो ये होता क्या है एक्चुअली, ये अपन करते हैं ना, थोड़ा सा इधर उधर हिलता है, जैसे ये रह गया, ये अभी ज्यादा खुल गया, अभी थोड़ा सा इधर हो जाएगा तो क्या होगा, कम खुल जाएगा। तो ये सेंसर वेंसर कुछ काम करने वाला है नहीं, ये नहीं कि ये कर देगा। जैसे ये बना हुआ लालच की दृष्टि से बना हुआ, तो ये मेरी पर्सनल राय है, ये ऐसी चीज नहीं खरीदे 12,000 16,000 का। फिर उनका ऑडियो मेरे पास रिकॉर्डेड है, उसमें उन्होंने क्या कह रखा है, भाई ये तो कस्टमर को प्रभावित करने के लिए आप गए तो उसको प्रभावित करने के लिए कुछ मशीन लाए उसे चेक कर सको, उसकी जरूरत नहीं है। तो ध्यान रखें, ये ऐसी दिखावे के लिए कस्टमर को, आजकल के कस्टमर के यहाँ की ये स्कैनर ले गए, स्कैनर ले गए, आपको जो स्कैनर वाले बेचने वाले ना वीडियो बनाए थे कि आंख पे पट्टी बांधे, आंख पे पट्टी बांधे और अलग अलग जगह की एनर्जी बताएं, इस मशीन में कितनी एनर्जी है, इस दिशा में कौन सी एनर्जी है, इसमें कौन सी एनर्जी है। अगर उसको पट्टी बांध के घुमा के, अगर ऐसे घुमा के छोड़ देंगे ना कहीं पे, फिर एनर्जी देखो तो उसका एनर्जी खुद ही हड़बड़ा जाएगा, आएगा ही नहीं, है बैठेगा ही नहीं, क्योंकि वास्तव में ये कुछ है नहीं। तो आपसे रिक्वेस्ट है, ये ऐसा स्कैनर कभी खरीदना नहीं। मैं तो ये कचरे के डिब्बे में डालूंगा, खाली ये बताने के लिए बताया था कि ऐसा खरीदना नहीं है। 12,000 और 4,000 मेरे से उन्होंने ट्रेनिंग के नाम से लिया है, ट्रेनिंग भी उन्होंने कुछ दी नहीं। जब मैंने कहा ट्रेनिंग के लिए तो बड़ा चिड़चिड़ के और स्वभाव उनका काफी मेरे को गड़बड़ लगा। तो ऐसे आप लोग नहीं फंसे, फालतू में 15,000 16,000 खर्च नहीं हो आप लोगों के। तो रिक्वेस्ट है ऐसी चीजें नहीं खरीदें, लेकिन इस तरह से फर्जी और गलत बातों में आपको नहीं फंसना है। इनमें दिखावे के लिए कस्टमर को दिखाना है कि मशीन लेकर गए हैं, उसे चेक किया, उसमें ना फंसिएगा ना क्लाइंट जो आप पे विश्वास करके आता है उनका विश्वासघात नहीं करना है कि हम उनको गलत तरीके से दिखावा कर दिया, मशीन लेकर आए, ये खोला, ये लगा दिया, और वो मशीन में कभी पॉजिटिविटी वाले ही लगाते हैं, फिर वो भूल गए उसको चेंज करना, और उसी वीडियो में बताते हैं भाई ये इस कैमरे की नेगेटिविटी कैसे है चेक करो, और वो उसको चेक कर रहा है। तो ये क्या करता है, ये किया और नेगेटिविटी बताओ, अब नेगेटिविटी में भी वो खुल रहा है, तो जो थोड़ा सा एंगल चेंज होगा उस अनुसार वो आ जाएगा। पॉजिटिव वाले से नेगेटिव, मैंने कहा सर आपने तो उस वीडियो में चेंज किया ही नहीं, नेगेटिविटी तो लगाया नहीं। तो बोले एक से ही ये सारा चेक कर सकते हैं, पॉजिटिविटी, ओरा, कौन सा ग्रह नक्षत्र कमजोर है, सारा निकाल सकते हैं। जब ये निकाल सकते हैं तो इतने पॉइंट देने का क्या मतलब है? मैंने कहा हाँ, वो कहते हैं कि ये कस्टमर को इंप्रेस करने के लिए।
विशुद्धि यो 100% इम्ब्यालेन्स।
रोगै उनको त्यहीँदेखि माथि,
20 20 जम्मा के छोड्न।
रोगले त्यही माथि हो, त्यही देखायो।
तर त्यो
त्यो ओपन भयो कि त्यो त प्रपर खुलेको होइन।
होइन, त्यो खुलेर उसको एनर्जी आउट गई पनि काम लागेन नि।
आउट पोजिटिभ औरा मात्रै आयो, यसो दुईवटा तरिकाले हेर्नु। यो चाहिँ थर्ड आई।
रिक्वेस्ट है ऐसा किसी के साथ गलत काम नहीं करें, नहीं तो उसका बुरा परिणाम हमें ही भुगतना पड़ता है। तो रिक्वेस्ट है इन चीजों में आप लोग नहीं पड़ेंगे, इन चीजों को बेकार त्याग दें, ऐसा छोड़ दें। इस तरह के फालतू की दिखावा ये वाला काम हमें नहीं करना है, तो इनमें नहीं पड़ेंगे आप लोग और सही काम ही करेंगे, इनको त्याग देना है आप लोगों को। Okay, thank you.
त्यहाँ उनलाई भएको क्रिया र उनमा भएको गतिविधि के हो भन्ने कुरा त मैले मात्र जान्दछु। त्यो अवस्थामा त उहाँहरूको नलेज पुगेको छैन। त्यस्तै खाले मान्छे आज दुनियाँमा चाहिँ अधर मान्छेहरू कुदेर बर्बाद पारेका छ।
त्यस्तो झन् अधुरो झन् बौला बनाउँछ, कामै छैन।
त्यसैले त बर्बाद भइराखेको छ।
गुरुदेव त्यसको अब के अरे म भयो म म
अनि मलाई झसै याद आयो यिनको पनि, अनि उनलाई पनि के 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 असन्चो भइराखेको। अनि त्यो हो हजुरको अगाडि त्यो कसरी त्यो एनर्जीले काम गर्छ त्यो पनि एउटा प्रयोग गर्नु भाइ, तिम्रो प्रयोग देखाउँदो रहेछ होला।
हजुर होइन, भेट्ने मौका धेरै खुसी लाग्यो। ए छ के अन्त?
त्यो छ, त्यो औरा हो होइन, अब मिसिन हो, कति भ्यालिडिटी हुन्छ त्यो मलाई थाहा छैन।
त्यसले कुन कुन शरीरको अङ्गमा एक्टिभ छ चक्रहरू त्यो पनि हेर्दो रहेछ,
ए
यो
ग्रह राशि अनुसार त्यो स्टोनहरू पनि हेर्दो रहेछ तपाईँको।
यो चाहिँ तपाईँको इन्डियामा न्युक्लियर साइन्टिस्टले उसले आफूले रिटायर भएपछि यो इनर्जीसित औरासित खेल्दाखेरि आफ्नै बुढीको क्यान्सर केसहरू धेरै केसहरू भइसकेपछि अनि अब जुन जमिन मुनिबाट एउटा रेडिएसन आइरहेको हुन्छ, जियोग्राफिक स्ट्रेस, त्यो वेस्टबाटै आएको हो। त्यो हटम्यान करी ग्रिड भन्ने छ नि त, साइन्टिस्टले क्रस तरिकाले जमिनमा हिँडिरहेको हुन्छ, जहाँ लिकेज हुन्छ त्यहाँबाट स्पाइरल वेमा कुण्डलिनी हिसाबमा 2.5 किलोमिटरदेखि भवनमा आइरहेको हुन्छ।
जमिनमुनिबाट। अनि त्यसको माथि चाहिँ ग्रह दशा बिग्रेपछि मान्छे त्यहाँ गएर सुत्छ। अनि त्यसको दिनदिनै जाँदाखेरि अनि तपाईँको सपनाहरू खराब हुनेदेखि लिएर सेललाई चाहिँ तपाईँले डिजेनेरेट गर्ने काम गर्छ कि त्यसले। अनि त्यो कुरा उनीहरूले थेरापी पत्ता लगाएर उता त त्यतिखेर वेस्टमा अब ट्रायल गर्दाखेरि यहाँ मान्छे बिरामी भइरहेछ, पछि त्यो मान्छेलाई अर्को ठाउँमा सिफ्ट गर्दाखेरि भवनमा सिफ्ट गर्दाखेरि हिलिङ पावर बढाइ देखाइदिएको छ कि हर्टम्यान करीहरूले पहिला गर्दाखेरि सेकेन्ड वर्ल्ड वारतिर। अनि त्यो आधारमा किन भयो त भन्ने अब एउटा कन्फ्युजन भयो। यो ठाउँ यो यही भवनमा यो कोठामा बस्दाखेरि कति त्यसको इम्युनिटी सिस्टम अलिकति छैन, तर अर्को ठाउँ चेन्ज गर्दाखेरि देखियो कि।
अचुवा गयो भने राम्रो।
अनि त्यो चाहिँ एलबर्टबाट गरिरहेको थियो उनीहरूले। अनि अहिले चाहिँ यसको खास त्यही नै हो। अनि त्यो लाइनमा चाहिँ यो लाइनमा चाहिँ जस्तै अब हामीहरूले भूत भन्छ, उनीहरूले चाहिँ माइनस इन्फ्रारेड भन्छ। त्यो हजुरलाई त कसरी भनौँ भने त्यो जुन यसको हल्का सिस्टम भनौँ न, अब यो सिस्टम भएपछि हजुरले बल्ल हजुरलाई याद हुन्छ डक्टर जस्तो मान्छेलाई, जस्तै सूर्यको 7वटा किरण आइरहेको छ होइन, अब त्यो स्पेक्ट्रम हामीले आँखाले मात्रै देख्छौँ, त्योभन्दा बियोन्ड जुन इन्फ्रारेड भन्ने छ त्यो हिट हामीले देख्दैनौँ, फिलिङ गर्ने मात्र हो, जस्तै साधना फिलिङ गरे जस्तै। त्योभन्दा माथिको अल्ट्राभायोलेट थाहा हुँदैन, एक्सरेज थाहा हुँदैन, ग्यामा रेज थाहा हुँदैन, यो सबै रेजहरू चाहिँ रेडियो वेभहरू थाहा हुन्न। र सूर्यमा कोही त गएको छैन, तर सूर्यको तापक्रम कति छ भन्ने कुरा यहाँबाट साइन्टिस्टहरूले रेडियो वेभ पठाएर पत्ता लगाउने हो, अरू केही आधार छैन। अनि यो माइक्रोवेभ, रेडियो वेभ, यिनीहरूकै वेभको आधारमा ब्रह्माण्डको ऊर्जाहरूको बारेमा कम्युनिकेसन जुन संसारमा प्रब्लम आएको छ ब्रह्माण्डमा, साइन्टिस्टहरूले अहिले यही 7वटा कारण नै स्पेक्ट्रमको कारण, इलेक्ट्रोम्याग्नेटिकको कारणले यो तरङ्ग छ, यो तरङ्गको आधार समातेछ अनि यसलाई पठाएर अनि त्यसको टेम्परेचर कति छ, त्यसको औरा कति छ, जस्तै यहाँबाट औरा हेर्छ क्या तिनीहरूले सोलर सिस्टममा। अब जस्तै हाम्रो चाहिँ यो बायोमिटरबाट नासाको आफ्नो औरा, ठुलो औरा डिभाइस छ नासाको, उसले क्लाइमेट चेन्जदेखि लिएर सबै कुरा औराबाट बताउँछ कि पृथ्वीमा अब पानी पर्दैछ भने त्यो ब्यारोमिटर त्यसले हेर्छ, त्यसलाई नै औरा भनेर तर फ्ल्यास गरेर आएन तिनीहरूले, त्यो बाटो छ कि यो अब स्पिरिचुअल वेमा गयो भने औरा साइन्स यताको वैदिक भन्ने भएपछि फेरि त्यो एकदम यो साइन्टिफिक कम्युनिटीमा के छ भन्दा कतिपय कुरा दबाइएको छ कि जानी जानी दबाइदिएको छ कि किन वैदिक सिस्टम बाहिर थाहा छ, यहीबाट लिएको छ तिनीहरूले, यो प्र्याक्टिस यो योगिक प्र्याक्टिसबाट भइरहेछ, तर यो बाहिर ल्याउने बित्तिकै इन्डिया आउँछ, वैदिक आउँछ, फेरि क्रिस्चियनिटीको दबाब छ, दुनियाँ कुरा आउँछ, चर्चको पादरीको दबाब छ, त्यसले गर्दा यो आउन दिँदैन तिनीहरूले।
यहीँबाट ल्याएको छ तिमीले।
तर गर्ने खास चाहिँ औरै नै हो। जस्तै गुरुदेवहरूको चाहिँ सिद्ध योगीहरूले सबै त्यो 7वटा औराहरू देखिबसिन्छ होइन। अब त्यो त्यस्तो सम्भव हुन्छ, मैले एक दुईवटा मान्छे पनि भेटेँ, तर सीमित देख्ने, गुरुदेवहरूले सबै देखिन्छ र कोही मान्छेको औरा सीमित देख्ने हुन्छ क्या। त्यो आधारमा उसले तपाईँको हेल्थको अवस्था, भविष्यको अवस्था प्रेडिक्ट गर्ने हुँदो रहेछ। अब गुरुदेवले चाहिँ अब यो महायोगबाट त्यो औरा बढ्ने हो कि साधनाबाट औरा बढ्दै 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 जान्छ, अनि त्यसपछि तपाईँको रेडिएसन बढ्दै जान्छ, कति डिस्टेन्ससम्म जान्छ, अनि हिलिङ पद्धतिदेखि लिएर
हाम्रो यहाँ एउटा सहज व्यवहारिक भाषामा भनिन्छ, सङ्गत गुणको वृद्धि।
त्यो फल।
सङ्गत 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 भनेर लगायो, के हो त सङ्गत? त्यो कुरा अस्ति विश्वप्रकाशजीको घरमा गएर म यसरी पुगेको थिएँ, उहाँ लिएर आउने उसले प्रयोग त्यो फोटोमा तिनले एउटा महाअवतार बाबा योगानन्दजी अब सिद्ध भनेका ती कहलिएका तिनले मेरो फोटोमा उनले त्यो प्रयोग गर्नुभयो। त्यसपछि फेरि बसेका मान्छेहरूमा प्रयोग भयो। त्यो प्रयोग गर्दाखेरि कसैमा एनर्जी नभएको, कसैमा अलिअलि भएको। अनि मैले यसो विचार गरेँ, अब हामीलाई त त्यो एनर्जी खिच्न दिन आउँछ, यो मिसिनले पक्रिनै पक्रिँदैन भनेर मैले उनलाई चाहिँ अनि अनभिज्ञ राखेर चाहिँ बाबु फेरि यसको हेर त भने, पहिले देखाइराखेको फुल अलिक हेर जिरो छ, फेरि हेर त अब फेरि फुल देखाइरहेछ। त्यो तिन चारपल्ट हामीले 5-7 जनामा त्यहाँ त्यो प्रयोग गऱ्यौँ।
त्यही मेसिन हो त्यो।
हजुर, त्यो फ्रिक्वेन्सी हो तपाईँको औरा, त्यसले चाहिँ
ए के कसरी त्यो के त्यसमा पनि
अब तपाईँको एक्चुअल औरा हेर्नलाई चाहिँ त्यो तपाईँको थुक हुन्छ नि, तपाईँको थुक चाहिँ त्यो मेसिनको डिभाइसभित्र ठ्याक प्याक गरिदिइसकेपछि चाहिँ तपाईँको त्यो डिएनए मोलिकुल्स त्यो सलाइभामा हुन्छ नि, त्यसले रेजोनेट गर्न थाल्छ कि।
ए डिएनए सलाइभा, अच्छा।
रेजोनेट गर्न थालेपछि तपाईँको रेडिएसन कति डिस्टेन्समा गइरहेको छ, त्यो अब इन्डियाको रिपोर्टहरू हेर्दा पनि हुन्छ, डब्लुएचओमा लिङ्केड मान्छेहरूले गरिरहेको छ। जस्तो अमेरिकामा डक्टर रबर्ट सबडाले गरिरहेको छ होइन, त्यसपछि अब डक्टर डेभिड फेरेललाई त तपाईँको अवार्डै दिएको छ, उसले त्यो आयुर्वेद र यसमा ठुलो काम गर्यो भनेर। उनीहरूले पनि त्यहाँबाट प्रयास गरिरहेको छ, औरा साइन्सको बारेमा किताबहरू टन्नै लेखिरहेको छ र अमेरिकामा यिनीहरूले प्र्याक्टिस गरिरहेको छ। यो कुराहरू योगिक साइन्स हो। अब यसको तपाईँको औरा जस्तै हस्पिटलमा हेल्दी मान्छेको अब नर्मल औरा भनेको 2.5 देखि 3 भनौँ 2.8 मिटर भन्छ कि।
ए, 2.8 मिटरसम्म स्वेट
जस्तै अब आइसियुमा गएर ट्रायल गर्दाखेरि 0.5, 1 यस्तै क्या, 0 मर्ने बेलाको अवस्थामा त्यो तेज भनौँ न, यसको लाइट चाहिँ हुँदैन रहेछ।
कम हुँदै जान्छ।
अब हामीले देख्ने कुरा भयो यसैको अन्दाज, यसको यसले जे भन्यो त्यही मान्ने कुरा मात्रै अब गुरुदेवहरू देखेको त्यसको तेज चाहिँ कम हुँदै गएको हुन्छ कि।
डाक्टर साहब माथि बस्नु न, होइन
ठिकै छ, ठिकै छ,
त्यो तेज कम हुँदै जाँदो रहेछ हजुरको प्राण छोड्ने बेलामा।
बस्नु बस्नु बस्नु।
होइन, ठिक छ हजुर, ठिक छ, एकदम कम्फर्टेबल।
प्राण छोड्ने बेलामा त्यो तेज बत्ती निभे जस्तो निभ्दो थियो, फ्यात्त निभेपछि जाने होला होइन, त्यही विधि नै होला। त्यो हिसाबमा अब गुरुदेव मलाई पनि एउटा किन जिज्ञासा थियो कि अब गुरुदेव जस्तो योगी पाउन गाह्रो फेरि हामीहरूलाई अब नाडीदेखि सबै कुरा औरादेखि नै चाहियो, अरूलाई त के थाहा हुन्छ। अनि बन्द गर्ने off on switch on off गरे अस्ति अस्ति गरियो कि 50-60 जनामा नै गरियो।
पृथ्वीको कुनै पनि या ब्रह्माण्डको कुनै पनि कुरामा हामीहरू त्यहाँ त्यो ऊर्जा भेज्न र खिच्न सक्छौँ।
ए,
सर माथि बस्छु
होइन हजुर, ठिक छ, होइन, ठिकै छ, होइन,
त्यसबाट चाहिँ मलाई के
होइन,
अनुभव भयो भन्दाखेरि चाहिँ डाक्टर साहब मलाई होइन, जसरी तपाईँको त्यो औरा गइरहेको हुन्छ नि पी डिस्टेन्समा, अनि योगीहरूसँग हाम्रो कन्सेप्टमा के रहेछ भन्दा त्यति परसम्म पनि गुरुदेवहरूको अब भनौँ न सिद्ध योगीहरूले इनर्जी ट्रान्समिट र ल्याउने र लाने पठाउन सक्ने सामर्थ्य हुँदो रहेछ कि।
गुरुजीको आज्ञा भएपछि मात्र बस। पानी हजुर,
त्यो चाहिँ अब मलाई
एकपल्ट ऊ त्यो फोटो र यो फोटोमा हेर्नु त भाइ।
अनि तपाईँको त्यसपछि हजुरको अनि त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन ट्रान्समिट गरे जस्तै हो कि यो।
श्रीमाली
अनि अब त्यो नेचुरल छ, यो चाहिँ टेक्निकल डिभाइस भयो हजुरको। अब पहिला चाहिँ योगिक कन्सेप्टमा चाहिँ नेचुरल भयो होइन, अब नेचुरल पद्धति ठिक भयो नि त तपाईँको नेचरको लागि त।
हजुर हजुर,
तर अब हामीले चाहिँ यो चाहिँ स्याम्पल हुन्छ यसमा होइन, स्याम्पल औराको लागि हजुरले चाहिँ त्यो फ्रिक्वेन्सी हो डिफ्रेन्ट डिफ्रेन्ट होइन,
ए, डिफ्रेन्ट फ्रिक्वेन्सीको चाहिँ नम्बर अल्फाबेट हुन्छ।
हो त्यो फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सी अब जस्तै अब त्यसपछि मैले
हजुर। अनि यो कहाँबाट यहीँ बनायो कि इन्डियाबाट आएको?
होइन इन्डियामा हो कहाँ यहाँ यसमा साइन्टिस्टहरूको मेलो मोटोबाट बनाएको होइन।
ए,
अनि त्यो आखिर उयो एन्टिना फ्रिक्वेन्सी रेडियो फ्रिक्वेन्सी नै हुन्छ।
रेडिएसन फ्रिक्वेन्सी हो, राइट।
यता आइबस्छ तपाईँ
हस्।
त्यो फोटोमा भएको पोजिटिभ औरा कि होइन, छैन नेगेटिभ, नेगेटिभ छ एकदमै, त्यो इम्ब्यालेन्स भयो नि, यो इम्ब्यालेन्स भयो कि अब फ्रिक्वेन्सीले त्यो यो फ्रिक्वेन्सी यसको पार मिलेन, यस्तो इम्ब्यालेन्स भयो त्यो चाहिँ नेगेटिभ यसको राखेर उल्टो घाटा भइरहेको थियो कि फाइदै छैन।
ए, के त्यसरी हल्लियो? हजुर। ए, अनि
कतिपय फोटोहरू वास्तु दोषमा पनि यसको ठुलो कारण रहेछ कि हामीहरूले बित्तिकै फोटोहरू डाक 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 राखेको हुँदो रहेछ, त्यसबाट चाहिँ अनि त्यो स्पेस टाइम पोजिसन नमिलेपछि त्यही फोटोबाट नेगेटिभ इनर्जी आइरहेको हुँदो रहेछ।
हजुर, राख्छौँ।
कहाँ भयो को हो भने कहाँबाट देख्नु पायो भने यो बिग्रियो भने होइन।
हजुर हजुर,
त्यसपछि अनि हामीहरूलाई तनाव हुन्छ कि उहाँको यस्तो 100% पुरा औरा आइरहेको छ होइन।
ए,
अनि यो औराको चाहिँ अब उहाँको उल्टो हल्लियो होइन, यो घरभन्दा बाहिर गइरहेको छ कि त्यो एउटा फोटोबाट आइरहेको छ कि त्यस्तो हुन्छ कि।
डाक्टर साहबको हेर्नु।
होइन,
हात सिधा गर्नु 50% छ हजुरको पोजिटिभ इनर्जी सजिलो हो,
अहिले भर्खर मेडिसिन उठेको।
उहाँको फुल गर्न सकिन्छ?
अँ, अन अफ गरौँ है।
हस्
कति छ, कति पर्सेन्ट छ?
40-50%
40-50 ठिक छ, एकदम राम्रो चिज रहेछ यो।
अब यसको लेसर एन्टिना पनि छ, जर्मनतिर पाउँछ त्यो होइन, बेलायतमा पनि पाउँछ, स्विजरल्यान्डमा पनि पाउँछ होला।
अब लगाउँ त।
100 ओभरमा।
त्यो हामीले देख्दैनौँ होइन, अथवा अरूको एउटा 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 रेडिएसन बनाएको हुन्छ चाहिँ मान्छेको कालो निलो।
अब बढ्यो होइन,
बढ्यो, अब जिरोमा आयो नि,
बढ्यो, धेरै बढ्यो त्यो।
मेरो फोन छैन, ट्याक्कै टेबलमा फोन।
अब लगाउनु त
पुरा नेगेटिभ।
औरा साइन्स हो। अब यसको लागि अझै साइन्टिफिक रूपमा अझै विश्वव्यापी हुन टाइम लाग्छ।
के भयो? अनब्यालेन्स हो कि जिरो भयो?
होइन, जिरो हो।
जिरो भयो।
अब फेरि तुरन्तै बढिहाल्छ। मैले केही पनि गरेको छुइनँ है।
ए
अब त्यो उहाँले हल्ला होइन, हामीले पक्रिनै आउँछ।
होइन
दृष्टिबाधा हुन्छ कि औरा हो,
मलाई हेर्नु, अब हजुर लगाइदिनु त।
फुल छ अहिले त।
उहाँले त त्यो मेरो फोटोबाट नै प्रयोग गर्नुभएछ क्या।
हजुर।
ओरा नभएको मान्छेले मेरो फोटो समातेर राखेपछि।
समातेर फोटो पर्समा राख्दै हिँड्दा पनि बढ्छ।
पहिला त म हजुरलाई एउटा महत्त्वपूर्ण कुरा यो सम्झाउन चाहन्छु कि मेरो शिक्षाको क्षेत्र पनि म विज्ञानकै विद्यार्थी हुँ। मैले यसै क्षेत्रमै मास्टर्ससम्म गरेको छु र थेसिस पनि यसमा मैले गरेको हुनाले भौतिक विज्ञानलाई केही विशद मात्रामा मैले बुझेको छु। हामी विज्ञान
एमए गर्नुभएको हो अथवा डिग्री गर्नुभएको, कति विषयमा पिएचडी गर्नुभएको हो, के भन्दा यहाँलाई हुन्छ?
मैले अब यो चाहिँ हजुरको जिज्ञासाको लागि भन्नै पर्दाखेरि मैले श्रीलङ्काबाट एकुप्रेसर एकुपञ्चरमा डिप्लोमा गरेँ। फेरि नेचुरोप्याथी साउथ इन्डियाबाट त्यसमा पनि एक डिप्लोमा गरेँ। त्यसपछि फेरि यतापट्टि पोस्ट ग्रेजुएसन अफ एस्ट्रोलोजी दिल्लीबाट यसमा एस्ट्रोलोजीमा गरेँ। फेरि वनस्पति शास्त्र बोटनीमा चाहिँ मेडिसिन प्लान्टमा त्यसमा सिएनजी युनिभर्सिटीबाट थेसिस तयार गरेँ।
त्यसो बुझाइयो।
हजुर। त्यसपछि आयुर्वेदमा पनि मैले फेरि यो साहित्य सम्मेलन इलाहाबादबाट हुँदै सम्पूर्णानन्दसँग पुगेर आयुर्वेदाचार्य पनि त्यसमा एउटा तलैदेखि एक छुट्टै क्रमले त्यो पनि गरियो।
हजुर।
त्यस्तै त्यस्तै के के गजौँ बुझौँ थुप्रै छ हौ, मैले आफै बिर्सिराखेको छु त्यो त। अहिले त आइसक्यो त कोही चिजको प्रयोजन पनि भएन, केही काम पनि लागेन।
यो अब।
जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र चतरा सुनसरीका पीठाधीश महायोगी सिद्ध बाबा श्री श्री 1008 श्री वैष्णव कृष्णदास महाराज, जसले 9 दिनसम्म एउटा बाकसभित्र रहेर समाधि लिनुभएको थियो। तपाईँको अध्ययन चाहिँ विज्ञानमा थियो।
मेरो विज्ञान, म विज्ञानकै विद्यार्थी रहेँ। मैले बोटनीमै एमएससी र एसएमा रिसर्च पनि गरेको छु।
तपाईँले पिएचडी पनि गर्नुभयो।
हो, मैले जडीबुटी विज्ञानमा गरेको।
तपाईँको
म आमाको गर्भमा छँदै पिताजीलाई शिवजीले सपनामा दर्शन दिएर चाहिँ कौशिकी नदीको तटमा शिवलिङ्ग छ, यसलाई निकाल भन्ने आदेश भएपछि पिताजीले त्यहाँ 15 दिनसम्म खन्दाखेरि 2.5 फिट उचाइको चाहिँ ठुलो शिवलिङ्ग प्राप्त भयो।